श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजा मातरं मुनिं। रम्यजा मातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीमच्छठारिकलिवैरिपदाब्जभक्तं श्रीवानशैलयमिनं करुणैकपात्रं रामानुजार्यचरणाम्बुजभृङ्गराजं वन्दे सदा गुरुवरं मधुसूदनार्यं। श्रीमद्काश्यपवंशमध्यगगने श्रीचन्द्रपदभाषितं श्रीमद्वेङ्कटनाथसेवनरतं वानाचलोपासकं श्रीमत्श्रीमधुसूदनार्यकृपया सम्प्राप्य मन्त्रादिकं वन्देऽहं बुधवर्यमाधवगुरो पादारविन्दं सदा। सर्वेश्वर भगवान अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरो परात्पर श्रीमन्नारायण भगवानको असीम अनुकम्पा एवं आचार्यको महती कृपाले आज हामीहरू यो मोबाइलको दूरवाणीको यो युट्युबको माध्यमद्वारा समस्त भक्तवृन्दहरूलाई र आफैलाई पनि यो अध्ययन एउटा चाहिँ अतिथि ज्ञान बोध प्रचार, अध्ययन गर्नु, ज्ञान गर्नु, बोध गर्नु, प्रचार प्रसार गर्नु। श्री रामानुजार्य दिव्याज्ञा वर्धताम अभिवर्धताम भाष्यकार भगवानको र आचार्यको यो सूक्ति भएको हुनाले हामीलाई यसको अनुग्रहको पालन गर्दै हामीहरू यस अर्थपञ्चक नामकको यो रहस्य यहाँहरू सम्पूर्णको माझमा यो मोबाइलद्वारा युट्युबद्वारा सम्पूर्ण भक्तवृन्दहरूलाई श्रवण गर्नका लागि अति उपयुक्त, श्रवण गर्न अति उपयुक्त र मानव चोलाले, मानवले, श्री वैष्णवजनले अत्यन्तै जरुरी, श्रवण गर्न अत्यन्तै जरुरी यस्तो ग्रन्थ छ, जसलाई पिल्लै लोकाचार्य स्वामीजीले यसलाई संस्कृतमा अनुग्रहित गरिदिएर अहिले हाम्रा आचार्यहरूले सम्पूर्ण भाषामा यहाँ लेखिबक्सेको छ। त्यही ग्रन्थलाई दासले यो स्वाध्याय माला स्वाध्याय गर्दै र त्यही स्वाध्याय गर्दा गर्दै यहाँ हजुरहरू सम्पूर्णको माझमा यो मोबाइलद्वारा श्रवण गराउने यो अवसर, यो कृपा आचार्य कृपाद्वारा प्राप्त भएको छ। र हामीहरू हिजो अस्तिको भिडियोमा अर्थपञ्चको केही बुँदाहरू हामीले यहाँ श्रवण गराइसकेका छौँ। अर्थपञ्चक भनेको के हो भन्ने विषय पनि हामीले बोध गराइसकेका छौँ। सत्सङ्ग भनेको के हो, सत्सङ्ग गर्नाले के हुन्छ हैन, इत्यादि कुराहरू हामीले श्रवण गराइ नै सकेका छौँ। र अर्थपञ्चकको विषयमा पनि धेरै जान्नुपर्ने कुराहरू छ। सानोभन्दा सानो भन्ने कसरी, त्यो भाव हामीले ल्याउने कसरी, त्यो भाव आउँछ कसरी। हामी त केही भयौँ भने नि होइन घमण्डले ईर्ष्या गर्छौँ, यो गर्छौँ, अलिकति कुनै पद प्राप्त भयो भने पनि अनेक याचना गर्छौँ। त्यो आउँछ, सबैमा आउँछ। यो साधु सन्तहरूमा पनि कतिपयमा यस्ता विचारहरू भावहरू आउँदछन्। त वास्तवमा त्यो होइन, त्यसले मुमुक्षु मोक्ष चाहनेवालाले त्यो गर्ने होइन। हो त्यसैका निमित्त के कसलाई हो त यो अर्थपञ्चक? एकदम यो भगवानको, भक्तको, आचार्यको पनि यो दासानुदास हो, सानो धुलकण हो भन्ने यो भाव लिन सक्ने चाहना हुनेलाई यो अर्थपञ्चकको अत्यन्तै जरुरत छ। यही क्रममा हाम्रा आचार्यले पनि बताइबक्सन्थ्यो, भनिबक्सन्थ्यो, दासानुदासको भावना लिनुपर्दछ। सम्पूर्ण धन भनेकै भगवानको आचार्यको चरणारविन्द हो। धनम धनम मदीयं तव पाद पङ्कजं कदानुसाक्षात् करवाणि चक्षुषा भनेर हामीलाई आलवन्दार स्वामीजीले, यामुनाचार्य स्वामीजीले बताइबक्सेको छ। यस्ता प्रमाणहरू अनेक छन्। र हामीहरू अनादिकालदेखि आएर यो यस्तो सम्बन्ध चाहिँ अचित सम्बन्ध, जसमा चित्तै छैन, कुनै रसै छैन, हैन, चित्त अचित, चित्त अचित सम्बन्ध छ। अर्थात् शरीर सम्बन्धी सम्बन्धमै हामीहरू हराउँदै रमाउँदै डुब्दै डुब्दै गरौँ। भगवत सम्बन्धी सम्बन्धभन्दा तपाईँ हामीलाई के भयो त शरीर सम्बन्धी सम्बन्ध अति प्यारो लाग्यो। त्यसमा हिँड्न डुल्न खान बस्न पनि एउटा रमाइलो जस्तो लाग्यो। साधु सन्तहरूसँग हिँड्न डुल्न हामीहरूलाई अप्ठ्यारो लाग्दछ। वास्तवमा हो, यसो गर्न पर्यो होइन, रसोई गर्ने, खाना खाँदा पनि वस्त्रहरू निकाल्न पर्यो होइन, हातीमिटी गर्न पर्यो, साबुन लगाउने चलन हुन्छ इत्यादि हुन्छ, सबैबाट वञ्चित भइयो।
यसरी उसरी बस्ने चलन सबै कुरा के हुन्छ त त्यसबाट चाहिँ अलिकति त्यसलाई पालना गर्नलाई गाह्रो जस्तो मानेर हामीहरू शरीर सम्बन्धी, अचित सम्बन्धी, जसमा चित्त छैन, सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः भन्छौँ हामीहरूले, होइन? त्यो भनेको के हो त? सच्चित सत्य स्वरूप भगवानको श्रीमन्नारायणको चरणारविन्दमा जानलाई सच्चित चित्त, सबले चित्तलाई चोरेर भगवानले के गर्नुहुन्छ त? आचार्यले भगवानतर्फ मोडिदिनुहुन्छ। हो त्यो चित्त। अचित भनेको के हो त? शरीर सम्बन्धी, कुनै चेत छैन, कुनै ऊ छैन, कुनै अन्तिममा गएर कुनै पनि चाह इच्छा केही पनि छैन, त्यसको प्रत्युत्तर त्यति राम्रो छैन। हो त्यसैमा हामी रहन चाहन्छौँ, त्यही हामीहरूलाई मिठो लाग्छ, त्यही मिठास लाग्दछ, होइन? त्यस्ता प्रकारले हामीले अर्थपञ्चको ज्ञात गर्दै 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 हामीहरू आज केवल भनेको के हो, होइन? त्यसो भएको हुनाले त्यो अतिसँग सम्बन्धी भइसकेपछि के हुन्छ? सम्बन्ध बढी हुँदै हुँदै गइसकेपछि रजगुण र तमगुणको वृद्धि हुँदै जान्छ। रजगुण र तमगुणको वृद्धि भइसकेपछि हाम्रो मन, होइन, बुद्धि सबै के हुन्छ? दूषित हुँदै जान्छ। राम्रोपन यसले राम्रो छ भन्दैन, राम्रो त उसको लागि शरीरको लागि राम्रो छ, रमाउनको लागि, खानाको लागि, हिँड्न डुल्नको लागि त बडा रमाइलो लागिरहेको छ। अन्तिममा गएर त्यसको राम्रो प्रत्युत्तर त राम्रो छैन त्यसको, होइन? हो एकछिन हिँड्दा डुल्दा अरूले अहो क्या राम्रो छ उसको त, हा क्या छ भन्नको लागि ठिक छ, तर चाहिँ वास्तवमा तद्धाम परमं मम, होइन? न तद्भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। यस्तो हो नि त यो चिज त फेरि जहाँ गएर पुनः आउनु पर्दैन, कुनै जुनीमा आएर, योमा आएर कुनै योनिमा जन्म लिनु पर्दैन भनेर साक्षात्कार गरिदिइबक्सेको छ भगवद् गीतामा कृष्णचन्द्र भगवान्ले। धेरै आचार्यहरूले त्यसलाई चाहिँ परिभाषित गरिदिनु भएको छ। त्यसो भएको हुनाले के रहेछ त यो वास्तवमा भन्दाखेरि यो रहँदाखेरिको मात्रै केवल त्यो चाहिँ केही न कामको आनन्द जस्तो रहेछ भनेर तपाईँ हामीले भगवान्का भक्तहरूले बुझ्नुपर्ने कुरा हो। वास्तवमा यो केवल श्री वैष्णवजनले, तिलकधारीले मात्रै बुझ्नु आवश्यक होइन कि सबैको लागि उपयुक्त चिज हो। तर यो हाम्रो श्री वैष्णवीय सिद्धान्तीय स्वामीजीहरूले यसलाई के गरिदिनु भयो, परिपालन गर्दै प्रवचनका माध्यममा, प्रवचनद्वारा, शास्त्रीय लेखद्वारा हामीहरूलाई त्यसलाई अगाडि बढाइदिनु भयो। हो, यो त वैष्णवले मात्रै सुन्ने हो कि जस्तो लाग्यो मात्रै हो, वास्तवमा यस्तो होइन कि सबैको लागि हो नि त यो त। वास्तवमा यो भनेको कुरा त होइन, लिने नलिने कुरा पो अलग छ त। वास्तवमा तपाईँ हामी सबैको निर्हेतु कृपाको लागि भनी गराइबक्सेको हो। त्यसो भएको हुनाले रजगुणको वृद्धि हुन्छ शरीर सम्बन्धी भएपछि। त्यसपछि चाहिँ अब त्यो थाहा हुन यत्तिकै यत्तिकै जिन्दगी बित्दै जान्छ, जिन्दगी संसार पनि यत्तिकै यत्तिकै बित्दै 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 जान्छ। त्यही रजगुण तमगुण अतीत सम्बन्धी शरीर सम्बन्धी सम्बन्ध हुँदै हुँदै जान्छ जान्छ र अनि के हुन्छ त अन्तिममा गएर पछुतो ठुलो यस्तो पछुतो हुन्छ कि केही न केही पनि छैन। अनि के हुन्छ त अनादिकालदेखि भगवत सम्बन्धले भगवत सौहार्द मिल्दछ, आचार्य सम्बन्धले, भगवत सम्बन्धले, भगवानको भक्तको सम्बन्धले, त्यसबाट भगवानको कृपा प्राप्त हुन्छ। त्यो कृपा प्राप्त भइसकेपछि हामीहरूलाई सत्य गुणको वृद्धि हुन्छ। सत्य गुणको वृद्धि भइसके घरमा बस्न मन लाग्दैन। शरीर सम्बन्धीलाई यस्तै हो, हेर्दा डुल्दा यसो गरौँ उसो गरौँ होइन, ठिक छ, आराम छ, ठिक छ, त्यो आफ्नो अर्को पाटो अलगै छ, आफ्नो भगवत सम्बन्धी आफ्नो सिद्धान्तवाद अलगै छ, आफ्नो नित्य नियमहरू अलगै छ आफ्नो। हो, त्यो विचारणीय भयो भने अत्यन्तै सहज र सुलभ हुने गर्दछ भनेर यहाँ बताइबक्छ। त्यसपछि सत्वगुणको अभिवृद्धि भइसकेपछि त अब मोक्षको साधन के हो? अर्थपञ्चकको ज्ञान हुनको लागि हो। यही ज्ञान नभएकोलाई ज्ञान हुनलाई के भनिन्छ? अर्थपञ्चक भनिन्छ भनेर बताउनु। संसारी जीवको लागि तत्त्वज्ञान प्राप्त भएर उज्जीवन प्राप्त गर्न चाहँदा अर्थपञ्चकको ज्ञानको आवश्यकता पर्दछ। अर्थपञ्चक भनेको के हो होइन? स्वस्वरूपको ज्ञान हुनु पर्यो। म को हुँ, कहाँबाट आएको हुँ, जाने कहाँ हो म, मैले गर्ने कर्तव्य के हो, स्वस्वरूपको ज्ञान हुनु पर्यो।
परस्वरूप परमात्मा श्रीमन नारायणको ज्ञान हुनु पर्यो। के हो त? आफूभन्दा श्रेष्ठलाई ज्येष्ठलाई कसरी मान्ने, के गर्ने, भगवानको आराधना मबाट कसरी प्रसन्न हुनुहुन्छ भनेर त्यो परिकल्पना गर्ने। पुरुषार्थ मैले यसो गरेँ उसो गरेँ, मैले गाडी किनेँ, यसो गरेँ उसो गरेँ, घर बनाएँ, सन्तान जन्माएँ, यसो गरेँ भने त्यो केवल यहीँको लागि मात्रै पुरुषार्थ। पुरुषार्थ त भगवत सम्बन्धी पुरुषार्थले मात्रै कृतज्ञता हुने गर्दछ। उपाय स्वरूप अनेक यातना बुद्धि लगाउने, यसमा बुद्धि लगाएको छ, उसमा बुद्धि लगाएको छ, उसमा बुद्धि लगाएको छ। श्री नारायणलाई बिर्सी मनले नारायणलाई बिर्सिएको छ, बुद्धि दिमाग अन्तै लगाएको छ। श्री नारायणलाई बिर्सी मनले बाँचेर पो के भयो, व्यर्थै देह बढाई बुद्धि बलवा साँचेर पो के भयो, हैन? छाडी शास्त्र परमपथा कुपथमा नाचेर पो के भयो, अनि लौ चाँडै हरि सम्झाइ समय त नाघेर पो गइगयो, अन्तिममा गएर पछुतो मात्रै छ यो संसार। त्यही भएर उपाय स्वरूप गर्ने त कसको? भगवत सम्बन्धी। कहाँ गएर भगवानको सत्सङ्ग सुन्न पाइएला, कहाँ गएर वैष्णवजनको, कहाँ गएर साधुको सङ्गति होला भन्ने त्यो उपायलाई उपाय स्वरूप त्यसलाई मान्नु पर्दछ। विरोधी स्वरूप विरोध गरेका छ, हिँडेको छ, स्वस्वरूपको विरोध गरेका छ, त्यस्ता प्रकारले चाहिँ विरोधी स्वरूप। कस्ताको विरोध गर्ने, कस्ताको विरोध नगर्ने, कति प्रकार? पाँच प्रकारको गरेर पाँच प्रकारकै यो के हुन्छन्। यसकै ज्ञान हुनुलाई के स्वस्वरूप, परस्वरूप, पुरुषार्थ स्वरूप, उपाय स्वरूप र विरोधी स्वरूपको ज्ञान हुनुलाई नै के भनिन्छ त? अर्थपञ्चकको बोध हुनु भनेर बताइ। यो हामीले अगाडिको भागमा बताइसकेका छौँ। बताइसकेपछि अब हामी पुगेका छौँ कहाँ त भन्दाखेरि स्वस्वरूपको ज्ञान गराउँदै थियौँ। स्वस्वरूपमा पनि पाँच प्रकारका छन्। बडा भित्री गुह्य कुरा छन्, हेर्नुहोस् यो भित्रको गुह्य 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 चिजहरू छन्, लिन जान्नु पर्दछ, हैन? स्वस्वरूपको ज्ञान भनेको के हो? आत्मस्वरूपको ज्ञान गर्नु, ज्ञान हुनु। आत्मस्वरूप भनेको त्यो आत्मस्वरूप हो। नित्य, मुक्त र बद्ध, केवल, मुमुक्षु, यी पाँच प्रकारको हुन्छन्। स्वस्वरूपका पनि पाँच भेदहरू छन्। नित्य भनेको नित्य सूर्यको भगवानको नित्य वैकुण्ठमा निवास गर्नेवाला भगवान वैकुण्ठनाथ। त्यसपछि वैकुण्ठनाथ भगवानको सेवामा तत्पर हुनुभएका विश्वक्सेन आदि मुक्त पनि उहाँहरू हुनुहुन्छ। वैकुण्ठ भगवान हुनुहुन्छ, मुक्त भनेको यहाँबाट मुक्त भएर, मुक्त भनेको भगवानको वैकुण्ठमा गएर सेवामा लागिरहनु भएका त्यस्ता गरुड विश्वक्सेन आदिहरू। बद्ध जीव भनेको तपाईँ हामी यसरी आएर भड्किरहेका छौँ संसारमा, हैन? शरीरलाई नै आत्मा मान्ने, स्पर्श गन्ध विषय सुख भोगमा नै यो संसार रहेछ। यो सुख भोगभन्दा खाने बस्ने हिँड्ने डुल्ने भन्दा अरू संसार रहेनछ भन्ने मान्नेलाई, हैन? बद्ध जीव यही संसारमा रमाइरहेका, हैन? अनित्य छ तर त्यसलाई नै मान्ने होला। अब आयो केवल। केवल भनेको के हो? केवल भनेको के हो? रहस्य स्थलमा, एकान्त स्थलमा रहेर धेरै भोक र प्यासले पीडित भएर खाद्य र अखाद्य विभाजन गर्न नसकेर आफ्नो शरीरलाई आफै खाए झैँ, आफै खाने र बाँच्ने र सन्तुष्ट रहन्छु भन्ने सोच्ने के मै जान्ने हो, मै बुद्धिजीवी हुँ, मेरै अनुसार चल्नु पर्दछ। खाद्य र अखाद्यको विभाजन गर्न नसक्ने, खानेकुरा चाहिँ नखाने कुरा के हो, सत्सङ्ग गर्नुपर्ने के हो, के गर्दा सत्सङ्ग हुन्छ, के गर्दा भगवत प्राप्ति हुन्छ भन्ने कुरा लिन नसक्ने, आफ्नै शरीरलाई खाइरहेको छ, आफ्नो समयलाई व्यर्थ फालिरहेको छ, हैन? त्यस्ता प्रकारले संसाररूपी दावाग्निदेखि तप्त भएको व्यक्ति भनेर नै हामीले बुझ्न छौँ। संसारबाट तृप्त भएको संसारको दुःख निवृत्तिको लागि उपयुक्त हुने गरी शास्त्र ज्ञानद्वारा प्रकृति र आत्माको विवेकले सम्पन्न बने दुई पदार्थ तत्त्वमध्ये आत्मा प्रकृतिको भिन्न छ। जसरी कदेखि म पर्यन्त के छ, स्पर्श वर्णहरू छन् र पसम्म प वर्ण कदेखि पसम्म 24 तत्त्वहरू छन्, 24 तत्त्वहरू छन्। 24 तत्त्वहरूभन्दा भिन्न 25औं तत्त्व मकारार्थ भएको हुनाले तत्त्वजीव स्वयं प्रकाश छ, सहज रूपमै आनन्द स्वरूप नित्य छ। यस्ता प्रकारले यहाँ बताउनु भन्न खोजेको के छ भने केवल आफैले आफैलाई चिन्न नसकेर केवल मै हुँ, मै मात्रै छु, मैले नै मेरै शरीर आत्मा हो, मैले भनेकै कुरा सम्भव त हुनुपर्दछ भन्ने त्यस्ता चाहिँ केवल मै मात्रै हो, यही छ, खान पाएँ, डुल्न पाएँ, हिँड्न पाएँ, मलाई यही सन्तुष्ट छ भन्ने त्यसलाई केवल त्यसको मात्रै चाहना हुने, अप्राकृत आकारको युक्त छ भन्ने जानेर आजसम्म आफूले भोगेका अपार दुःखहरूको दुःखानुभवले गर्दा यति मात्र अल्पानन्द भए पनि मलाई पुग्छ भन्ने मानेर आत्मामा भएको आनन्दमा नै के भन्छ परिपूर्ण ज्ञानानन्द स्वरूपलाई परमात्माले जान्न नसकेर अमृतको प्रभाव हो कि केही थाहा छैन, भगवत तत्त्व जान्न सकेको छैन। भक्ति योग रूपी राम्रो मार्गलाई छोडेर स्वात्म प्राप्तिको मात्र साधन मानिने ज्ञान योग्य मात्र अवलम्ब गरेर त्यसको फलस्वरूप स्वात्मानुभवलाई मात्र पुरुषार्थ के आफ्नो स्वात्मा आफ्नो आत्मालाई मात्र तृप्त पार्छु, आफ्नो शरीरलाई मात्र राम्रो लगाउँ, राम्रो गर्छु, राम्रो गरेर त्यस्ता प्रकारले कुनै ज्ञान छैन, बोध छैन, ज्ञान सुन्न जान सुन्न मन लाग्दैन, केवल आफ्ना मात्रै ढिब्बी गर्दछ हैन। त्यस्तो फलस्वरूप स्वात्मानुभवलाई मात्र पुरुषार्थको रूपमा अनुभव गरेर त्यसपछि संसार प्राप्ति र भगवत प्राप्ति दुवैदेखि रहित के न संसारको प्राप्ति छ न त संसार रूपी शरीर सम्बन्धीलाई पनि खुसी पार्न सक्यो न भगवत सम्बन्धी खुसी भयो। त्यो केवल भनेको न आफ्ना सांसारिक विषयहरूद्वारा आफ्ना परिवारजनलाई खुसी पार्न सक्यो, न भगवत सम्बन्धीको न त साधु सन्तको सङ्गति भयो, केही छ बिचको, यता न उताको, यता न उताको, त्यस्तो प्रकारले केवल घमण्ड मात्रै गर्दछ हैन। न भगवानको हुन सक्यो न चाहिँ यो संसारमै त्यसरी रमाउन सक्यो, न यता न उता। यति गर्दा पनि मैले खान्छु, मेरै गर्छु, पैसा कमाएको छु, सबै गर्न सक्छु, चाह हुँदा हुँदै पनि उसो के भन्छ असन्तुष्ट हुने गर्दछ। स्वात्मानुभवलाई भावलाई के स्वात्मा आत्माको अनुभवलाई मात्र पुरुषार्थको रूपमा अनुभव गरेर त्यसपछि संसारप्रतिको र भगवत प्राप्ति दुवैदेखि रहित भगवान्ले त्यस्तो पनि कृपा गरिदिनुहुन्छ कसैलाई कि आत्मा रहँदासम्म अर्थात् सधैँ अशरीर, कुनै दिव्य शरीर प्राप्त गर्न सक्दैन उसले। कुनै दिव्य शरीर रहित भएर घुम्ने जीव त्यसैलाई केवल भनिन्छ। दिव्य भनेको दिव्य शरीर, दिव्य रहित शरीर रहित भनेको कुनैमा छैन, भगवत प्राप्ति छैन, कुनै कृपा छैन, कसैले पनि यो ज्ञानी ध्यानी भन्दैन। ऊ हावा हावामा चलिरहेको, हावा हावामा उडिरहेको छ ऊ। वाह हजुर त कति राम्रो, आहा हजुर त बहुत राम्रो गरिदिनु भयो, त्यहाँ देवालय बनाइदिनु भएको छ, त्यहाँ यसो गरिदिनु भएको छ भने हौ म गमक्क भएको छ, हिँडेको छ। तैपनि हुँदासम्म त उसले दियोस् धन सम्पत्ति, देवालय भन्यो, विद्यालय भन्यो, धर्मशाला भन्यो, यज्ञशाला सबै बनिरह्यो। जब उसँग सकिन्छ दिँदैन नि, कति छुचो हो त्यो त। न भगवत प्राप्ति भयो न उसको उनीहरूको पनि गर्नसम्म दुःख पनि गर्यो उसले, अन्तिममा गएर अपजस पनि प्राप्त गर्यो। पहिला त दिइरहेको, अहिले दिएन यसले, त्यसमा घमण्ड आयो भन्ने दान दिएर संस्थाको व्यक्तिलाई त्यो अनुभव त्यो हुन्छ, त्यो कष्ट हुन्छ र उनले गएर उसलाई भन्छ फेरि। जसले दिन सकुन्जेल दियो, अन्तिममा दिन पनि सकेन, सम्पत्ति पनि सक्यो, केही पनि भएन, मन पनि छैन उसलाई भगवत सम्बन्धी जाऊँ, भगवत सम्बन्धी शरणागति भएर यही भगवत साधु सङ्गतिको मार्गमा हिँडौँ भन्ने पनि छैन, त्यो बुद्धि पनि विवेक पनि छैन। हो त्यस्ता चिजलाई संसार प्राप्ति र भगवत प्राप्ति दुवैदेखि रहित भयो बिचरा हो, कसैले पनि उसलाई हेरेनन्। अनि आत्मा रहँदासम्म, यो शरीर रहँदा आत्मा रहँदासम्म अर्थात् सधैँ अशरीर, कुनै शरीर पनि छैन, केही पनि छैन, कुनै दिव्य शरीर रहित भएर घुम्ने जीव हो, त्यसैलाई नै के भनिन्छ त मुमुक्षु, के त्यसैलाई नै के भनिन्छ केवल भनेर भनिन्छ। यो भयो अर्थपञ्चक सम्बन्धी। यो के भयो? यो चाहिँ स्वस्वरूपको 5 ज्ञानमध्ये के हुन्छ यो नित्य मुक्त बद्ध केवल। यो चौथो भाग हामीले के गर्यौँ त, चौथो भागको पनि हामीले के गर्यौँ, छोटो भिडियोद्वारा, छोटो चर्चाद्वारा दासले जानेको नजानेको आचार्यको कृपाद्वारा, भक्त भागवतहरू आचार्यहरूको कृपाद्वारा दासले यही ज्ञान प्राप्त गरेको यही चिज हजुरहरू समक्ष केही स्वाध्याय गर्दै, अनुभव गराउँदै, संसारको अनुभव गर्दै र यहाँहरू समक्ष यो भिडियो तयार पारेको हो। र अब पर्यो मुमुक्षु, मोक्ष चाहनेवाला। हामी त मोक्ष चाहने हो, यति भएर पनि यस सम्बन्धी ज्ञान बोधै छैन भने त्यो के भयो त? संसारमा आएर शरणागति भएर जन्म पाएर यति राम्रो दिव्य शरीर पाएर पनि यति यो सम्बन्धी ज्ञान छैन भने के रह्यो त? उसँग केही पनि रहेन। संसारमै मिठो खाएको छ, हिँड्या छ, डुल्या छ, उसमै मदमग्न छ उसलाई। त्यसो भएको हुनाले यसले केही पनि गर्दैन हो। अन्तिममा गएर हामीलाई मुमुक्षु मोक्ष चाहनेवाला, संसारमा आएर भगवत सम्बन्धी ज्ञान बोध हुनेवाला हौँ भनेर यस्ता प्रकारले यहाँ बताउनु भएको छ। त्यसो भएको हुनाले केवल कस्तो रहेछ त? हामीले के बुझ्नु पर्यो त केवलबाट? कुनै दिव्य छ न यताको न उताको, राउन्जेल यसो पनि गर्यो उसो पनि गर्यो, सहयोग पनि सबै कुरा गर्यो, केही पनि छैन र अन्तिममा गएर भगवत सम्बन्धी शरणागति पनि हुन सकेन, केही पनि हुन सकेन र शरीर पछुतो मान्दछ। त्यो केवल आफ्नो उसमा आफ्नो धनमा घमण्ड गर्नेवाला, कुनै दिव्य शरीरै प्राप्त उसले काजुले फेर्नै सकेन। जो एउटा कुवाको भेगुतो भन्ने हुन्छ कि, कुवाको भेगुतो जहाँको त्यहीँ, बाहिरको भेगु केही देखा हुँदैन, त्यस्तै त्यहीँको त्यहीँ छ, त्यसले त्यही संसार मानेछ, त्यहीँ हो मेरो संसार भनेको छ, त्यही कुवामै सीमित छ। हो त्यस्तो हो, त्यसलाई के भनिन्छ? केवल भनेर भनिन्छ। त्यसो भएको हुनाले यहाँ पिल्लै लोकाचार्य स्वामीजीले हामीहरूलाई बडा दिव्य तरिकाले यहाँ के बताउनु भएको छ? केवलको यहाँ अर्थ बताउनु भएको छ। केवलो नाम एकाकी अत्यन्त क्षुप्तिपाशाभ्यां पीडितो भक्ष्या भक्ष्य विवेक कर्तुमशक्तः स्वदेशं स्वयमेव भक्षित्वा प्रसन्नो भवति तथा संसार दावाग्निना तप्तसन् संसार दुःख निवृत्त्यर्थं शास्त्रजन्य ज्ञानेन प्रकृत्या आत्मविवेकं कृत्वा प्रकृति दुःखाश्रयत्व हेय पदार्थ समूहत्वं रूपाकारत्वं आत्मनः प्रकृते परत्व स्वयं प्रकाशत्व स्वतः सुखित्व नित्यत्वा प्राकृतत्व स्वरूपाकारञ्चानुसन्धान अनुसन्धान पूर्वं स्वेन अनुभूदुःखादि केही आसक्तो अल्परस आसक्तो ज्ञानानन्दमय परमात्म विवेकं कर्तुमशक्त। एकदात्मा प्राप्ति साधनभूत ज्ञान योगनिष्ठो योगफलात्मानुभवत मात्रमेव पुरुषार्थवेत्वानुभूय पश्चात संसार सम्बन्ध भगवत प्राप्ति रहित यावदात्मभावी अशरीरी सञ्चरयन् कश्चित। अघि हामीले नेपालीमा व्याख्या गर्यौँ, संस्कृतमा यो पिल्लै लोकाचार्य स्वामीजीले व्याख्यान गर्नु। भगवत प्राप्ति रहित, भगवतबाट नै प्राप्ति हुन सकेन, न यता न उताको, यावदात्मभावी अशरीरी दिव्य शरीर पनि प्राप्त गर्न सकेन। हो, त्यसलाई के भनिन्छ? केवल। हाम्रा आचार्यहरूले वास्तवमा भन्ने हो भने हाम्रा ऋषिमुनिहरू भनेको त ठुलो वैज्ञानिक हुनुहुन्छ, यस्ता यस्ता चिज प्राप्त के पत्ता लगाउनु भएको छ कि हाम्रा आलवारहरूले, हाम्रा आचार्यहरूले र हाम्रा ऋषिमुनिहरूले दिव्य शक्तिहरू, दिव्य सूर्यहरूले यस्ता यस्ता चिज प्राप्त गरेर अनुभव गरेर हामीहरूलाई कुनै ग्रन्थद्वारा आचार्यको कृपाद्वारा यो प्राप्त अनुभव परम्पराकै वन्दे गुरु परम्पराम लक्ष्मीनाथ समारम्भाम नाथयामुन मध्यमाम अस्मदाचार्य पर्यन्ताम वन्दे गुरु परम्पराम। यो गुरुमुखी परम्परा चलिरहेको छ, भगवानदेखि नै हामीहरू समक्ष आइरहेको छ। यस्ता परम्परा अनुसार हामीले नैतिक अनुसन्धान गर्न पाएका छौँ, भगवत सम्बन्धी चर्चा सुन्न पाएका छौँ, भगवत सम्बन्धी ज्ञान गर्न पाएका छौँ। आत्मा परमात्मालाई कसरी चिन्ने, अर्थपञ्चको बोध कसरी गर्ने, अर्थपञ्चको ज्ञान कसरी गर्ने, यस्ता कुरा फेरि हामीले अरूले बनावटी कुरा सुन्न पाएको होइन कि भगवानको पालादेखि नै यो हाम्रो आचार्य नित्यसूरीद्वारै परम्परा अनुसार, गुरु परम्परा अनुसार अहिले आएर यसरी हाम्रा आचार्यद्वारा हामीहरूले सुन्न पाएको यो दिव्य आनन्द छ, यो दिव्य सूक्ति हो। वैदिक वेदलाई मानेर यस्ता प्रकारले हाम्रा आचार्यहरूले यो वर्णन गर्नुभएको छ, यसको व्याख्यान गर्नुभएको छ। कति राम्रो दिव्य अनुभूति हुन्छ सुन्न पाउँदा। त्यस सम्बन्धी हामीले आफ्नो जीवनमा पनि प्र्याक्टिकलद्वारा प्रयोजनमा ल्याउने हो भने, दासानुदासको सिद्धान्त लिएर, भगवत सम्बन्धी सिद्धान्त लिएर हिँड्ने हो भने वास्तवमा यो शरीर दिव्य शरीरै हो। त्यसो भएको हुनाले हामीले भगवत रूपी शरणागति गरेर यो अनुभवलाई जान्न अत्यन्त जरुरत छ। त्यसो भएको हुनाले आजको यो भिडियो यति मात्रै गर्दछु र पुनः भोलि उपस्थित भएर नित्य हजुरहरू समक्ष यो रसपान भगवत सम्बन्धी, आचार्य सम्बन्धी वास्तवमा हामीहरूले गर्नुपर्ने कर्तव्यहरूका कुराहरू हामीले यो भिडियो माध्यमद्वारा उपलब्ध गराउने नै छौँ। आजलाई यहीँ विराम लिनेछु। जय श्रीमन्नारायण।
श्रीमते रामानुजाय नमः।